वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि भदौको महिनामा के लाभ, के हानि, के शुभ, के अशुभ र के सावधानी अपनाउनु पर्ने हो त? जुन वृश्चिक राशिको किस्मत अनि भाग्य कस्तो रहेको छ त? ललाटमा सुख लेखेको छ या ललाटमा दुःखै दुःखले मा पौडिरहनु पर्ने स्थिति तपाईको जीवनमा रहिरहेको छ र यो चंगासरी उडिरहेको यो मनलाई एउटा विश्राम स्थल प्राप्ति हुनेछ या छैन र तपाईका जीवनमा भएका तमाम अशुभतालाई शुभतामा बदल्न सक्ने स्थिति प्रेरणा भने सूर्यनारायणले तपाईलाई प्रदान गर्छन् या गर्दैनन्। किनकि हाम्रो जीवनहरूमा धेरै व्यक्तिहरू के हुन्छ भनेपछि भनेका कुराहरू मिल्दैनन्, किनकि सत्कर्म रूपी व्यक्ति अहिले पाउनु अलिकति गाह्रो नै रहेको छ। किनकि राम्रो कामहरू गर्ने र आफ्नो कर्तव्य के हो त्यो कर्तव्यलाई पूर्ण रूपमा निभाउने, किनकि एउटा शिक्षकको कर्तव्य के हो त शिक्षा दिनु हो र विद्यार्थीको कर्तव्य के हो त पढ्नु हो र जुन राजनीतिज्ञको अथवा कर्तव्य के हो भनेपछि उनीहरूको राजनीति गर्नु हो। वही आफ्नो कर्तव्यबाट विमुख भएर अगाडि बढ्दछन् भने उनको जीवनहरूमा के ग्रहले सबै परिपूर्णता दिन्छ भनेर पनि भन्दिनँ। जसले एउटा सत्कर्म गर्दछ, नियम अनि आचरणमा बसिरहेको छ, यी सम्पूर्ण व्यक्तिहरू भने विशेष गरेर लाभ भने अवश्यमेव लिनेछन्। जुन वृश्चिक राशि भएका व्यक्तिलाई पनि एकदम शुभै स्थिति बनिरहेको छ। तपाईलाई राज्यबाट लाभ प्राप्ति हुँदैछ र व्यापार व्यवसाय उन्नतिबाट लाभ प्राप्ति हुँदैछ। तपाईँ एउटा सम्मानित व्यक्तिहरूसँग एउटा सम्मानित पदहरू प्राप्ति गर्ने, एउटा पद पूर्ति हुने योगहरू विशेष गरिरहेको छ। पदबाट बढुवा हुने स्थिति पनि विशेष गरेर मैले यहाँ वृश्चिक राशि भएका व्यक्तिहरूलाई मैले देखिरहेको छु। हुन त वृश्चिक राशि भन्ने हो भने कालपुरुषको आठौं राशि हो। कालपुरुषलाई गन्दै जाने हो भने आठौं भाव भनेको मृत्यु अनि रोगको स्थान भनेर भनिन्छ। तर पनि तपाईँको आठौं भावमा सूर्यलाई भने दोषहरू लाग्दैन र आठौं भावबाट सूर्यनारायण जुन रहेका छन् दशौं भावमा परिवर्तन गरेका छन्। दशौं भाव भनेको तपाईँको धन क्षेत्र हो, तपाईँको राज्य कोष क्षेत्र हो। दशौं भाव भनेको तपाईँको जुन सम्मान प्राप्ति गर्ने स्थान हो र हरेक क्षेत्रहरूबाट तपाईँलाई सम्मानको ओहिरो लाग्नेछ र नाम कीर्ति र तपाईँको व्यक्तिहरूमा एउटा लोकप्रियता पनि अवश्यमेव बढेर जानेछ। साधारण खेती किसान गर्ने व्यक्तिहरूलाई साधारण हिसाबले लाभ प्राप्ति हुनेछ भने विशिष्ट तहमा भएका व्यक्तिलाई विशिष्ट स्थानको अलिकति लाभका योगहरू बनिरहने गर्दछन्। र अर्को कुरा भन्ने वृश्चिक राशि भएका व्यक्तिहरूलाई जुन चौथो भावमा भने राहु ग्रह गएर बस्छ। चौथो भावको राहुले सुखको कमी गर्दछ, पिताको स्वास्थ्यमा अथवा माताको स्वास्थ्यमा समस्या ल्याउने गर्दछ। गाडी घोडाहरूबाट व्यक्तिहरूको दुर्घटना जस्तो तमाम विषयवस्तुहरू रहन सक्दछ पनि भनेर भनिएको छ। यदि तपाईँको पनि सम्झिनुहोस् वृश्चिक राशि हो भने केही चोटपटकका योगहरू बन्न सक्दछन् अथवा बनिसके होलान्, बनेका छैनन् भने पनि केही बन्ने योगहरू रहन्छ भनी पनि भनिएको छ। र पाँचौं भावमा शनि ग्रह गएर बसेको छ। शनि तपाईँको बलवान छ, जस्तै मानौ तुला राशिको शनि छ र त्यस्तै गरेर मकर अनि कुम्भ राशिको शनि छ भने तपाईँलाई मालामाल बनाउनुहुन्छ। तपाईँले पुरस्कार जो जति परीक्षा प्रतियोगिताहरूमा भाग लिनुहुन्छ पुरस्कार स्वतै तपाईँले जित्न सक्नुहुन्छ। एउटा यस्तो अठोट अनि पावरफुल ग्रह जुन सूर्यनारायण भने अथवा शनि पाँचौं भावमा गएर बसेका छन्, एकदम पावरफुल हुन्छन्, शक्तिशाली अवश्यमेव रहनेछन्। किनकि ज्ञानका कारक बृहस्पतिको राशिमा गएर बसेका छन्, व्यक्तिले अवश्यमेव ज्ञान विद्या क्षेत्रहरू एकदम राम्रो बनिरहनेछ। र छैटौं अनि सातौं भावमा चन्द्रमा गएर बसेका छन् मित्रवर्गहरू। सातौं भावमा चन्द्रमा गएर बस्नु भनेको जल स्रोतसँग सम्बन्धित, दुग्ध डेरीहरूसँग सम्बन्धित, मिठाईहरू क्षेत्रहरूसँग सम्बन्धित काम गरिरहेका व्यक्तिहरूलाई लाभ प्राप्ति गर्ने समय पनि विशेष गरेर रहेको छ। र आठौं भावमा बृहस्पति ग्रह गएर बस्यो र तपाईँको आन्द्राहरूसँग सम्बन्धित र तपाईँहरूको पेटहरूसँग सम्बन्धित, ग्यास्ट्रिकहरूसँग सम्बन्धित र तपाईँको पिलिया जन्डिस जो जति रहेका छन् नि यी क्षेत्रहरूसँग सम्बन्धित रोगी व्यक्ति यदि तपाईँ हुनुहुन्छ भने केही रोगहरू बढेर जान सक्दछ भनेर भनिएको छ वृश्चिक राशि भएका व्यक्तिलाई भनेर भनिएको छ। त्यसैले विशेष गरेर सावधानी रहनुहोला। र अब नवम भावमा बुध ग्रह गएर बसेको छ, व्यक्तिलाई एउटा लाभ प्राप्ति गर्दछ। आफूले गरेको जोखिम गरेर लगानी गरेको लगानीबाट उन्नत लाभ प्राप्ति गर्न सकिने स्थिति पनि विशेष गरेर बनिरहेको छ भने दशम भावमा सूर्य ग्रह गएर बसेको छ। दशम भावको सूर्यले भने राज्य सुखहरू प्राप्ति गर्ने, मान सम्मानहरू प्राप्ति गर्ने, धन धान्य विदेश यात्रा तपाईँका मंगलमय प्राप्ति हुने योगहरू बन्दछ भने आय भावमा मंगल ग्रह गएर बसेको छ। आय भावको मंगलले व्यक्तिहरूलाई अथाह जीवनहरूमा धन दिन्छ भनेर भनिएको छ। आफ्नो पराक्रमको कारणले गर्दा, उच्च हिम्मतको कारणले गर्दा र तपाईँले जीवनहरूमा एउटा जोखिम उठाए बापत अथवा जोखिमलाई वहन गरे बापत तपाईँले धेरै आम्दानी अनि लाभ प्राप्ति गर्ने योग पनि विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरूलाई प्राप्ति भइरहेको छ। र द्वादश भावमा पनि शुक्रको राशि परेको छ। द्वादश भावमा शुक्रको राशि पर्नु भनेको द्वादश भावमा शुक्रलाई भने विशेष गरेर शुभ फलदायक, शुभ कारक भनेर पनि भनिने गर्दछ। केही अशुभ रहेको छैन, सबै शुभ फल भने अवश्य प्राप्ति हुँदैछ। र वृश्चिक राशि भएका व्यक्तिहरूको पनि एउटा भाग्य चम्किने, भविष्य बदलिने एउटा शुभ समय प्राप्ति भयो भन्ने कुराहरूमा कुनै पनि दुविधा अनि दुई मत पनि विशेष गरेर रहेको छैन भन्दै बिदा हुन्छु। राधे।